यसरी हामीले धान रोप्नको लागि बाँझो जोतिरहेका छौँ र हाम्रो अभिषेक भाइले खेत जोत्दै हुनुहुन्छ आज। यो तपाईँको चाहिँ नि। र गणेश बाबु, यहाँ आज कति जोत्ने हो?
अझ यो फाँट जोत्ने हो, फाँट।
फाँट कति हलको जति जोत्ने बाबु?
अझ 3 हलको जति।
आज 3 हलको जति जोत्ने। आज कति हल गोरु छन् यहाँ?
अझ एक हल।
आज एकाले हो, यहाँ 3 हल जति जोत्ने छ, तल जोत्ने होइन। अब यो जोत्ने, अब यसमा खेत कहिले रोपिन्छ बाबु?
अब यो असारमा।
असारमा रोपिन्छ। बिउ रेडी भइसक्यो? यो खेत जोत्नुभन्दा कति दिन अगाडि हामीले बाँझो जोत्नुपर्छ?
हामीले एक महिना अगाडि।
एक महिना अगाडि नै बाँझो जोत्ने, हाली गाल्नु खन्ने, मलहरू नि अलिअलि हाल्नुपर्छ।
मलहरू अब बोक्ने हाल्ने।
मलहरू अब बोक्दा नि हुन्छ। अनि यसमा विकासे मलहरू त खासै प्रयोग गर्नुहुन्न होला नि पहाडी इलाकामा त होइन?
भैँसीको मल परेको।
भैँसीको बढी मल प्रयोग गरिन्छ। र अभिषेक बाबु, जोत्दा कस्तो अनुभव भइरहेछ?
हजुर।
मजा आइरह।
मजा गाडी चलाए जस्तै।
गाडी चलाए जस्तै हो?
ड्राइभर हो, ड्राइभर भन्न त्यो।
ड्राइभर भइयो नि।
ड्राइभर भनेपछि यो खेतबारीको ड्राइभर सल्लाह सोलो मोसनमा होइन सर।
अँ।
र दिनमा कति जोतिन्छ?
दुई हल जति।
यो दिनमा 2 हल सकिन्छ। बिहानबाट हो? बिहान कति बजी हो गोरु नारेको?
9 बजे।
9 बजे गोरु नार्नु हो। बिहान गोरुलाई के के खुवाउनु भयो?
पिठो।
पिठो खुवाउनु भयो,
घाँस खुवाउनु पऱ्यो सालिम।
सालिम घाँस पिठो, अनि घिउ सिउ खुवाउनु पर्छ पर्दैन?
घिउ तेल, घिउ सिउ खानु पऱ्यो, तेल खानु पऱ्यो।
पर्दैन घिउ।
कहाँ जोत्छ
आफैले पाएन भने।
नत्र जोत्दैनन्?
यहाँ बनाउने हो नि त्यो। कहाँ घिउ नखाइ त कहाँ जोत्ने यो? त्यसै त्यस्तो हुन्छ त नि गोरु।
हो त नि, गोरु त चिल्लो राम्रो छ, रातो गोरु नि कालो गोरु अलिक दुब्लो रहेछ होइन रातोभन्दा।
चिल्लो राम्रो। उताको तेल खाएको, यताको घिउ खाएको, त्यही भयो।
हो?
होइन, यसले 20-30 हल बाली लगाइसक्यो नि।
कसले कालाले? कालो अलि बुढो अरे नि त, अनि कालो अलि बुढो हो।
ऊ 25 बालीला हो।
यो खेतलाई के भनिन्छ? कुन खेत हो यो?
टलकटुवा। टलकटुवा या डाँडो भनौँ।
कलकत्ता डाँडो। यहाँ धान कतिको फल्छन्?
ए यहाँ फल्छन् मधेसमा जस्तै।
जस्तो मधेसमा जस्तै फल्छन् होइन भन्नाले एक हल्कोमा कति धान फल्छन् बाबु?
7-8 मुरी।
8 मुढी।
7-8 मिनट त फल्छन् है एक हल्कोमा होइन? मुरी भनेको 50 किलो होइन एक मुरी भनेको?
20 पाथी।
20 पातीलाई एक मुरी भनिन्छ।
किलोमा त कसले जोख्छ र?
जस्तो एक हलको खेत रोप्नको लागि हामीलाई के के चाहिन्छ ठ्याक्कै भन्नुहोस् त।
बाउसे खेताली,
बाउसे कति चाहिन्छ, खेताली कति चाहिन्छ?
बाउसे 3, हली 1, खेताली 4।
अनि गोरु दुईवटा। त्यति भएपछि हामी एक दिनमा एक हलको चाहिँ रोपिन्छ।
एक हलको रोपिन्छ।
अब अहिले त यो पानीहरू त्यस्तो अलि सुक्खा छ होइन जमिनहरू, र यहाँ पानीहरू कहाँबाट आउँछ त अब खेत रोप्ने बेलामा?
यहाँ आउँदै मूल उठेर।
अब चाहिँ बर्सातको समयमा पानी आउँछ अनि मूल उठेर यहाँ चाहिँ खेती रोपिन्छ होइन। र यसरी अब
खोलाबाट कुला खनेर ल्याउने।
आज कति गते अरे हाम्रो जेठको?
हल 7।
आज हामी 7 गतेतिर चाहिँ यसरी यहाँ आएर बाँझो जोतिरहेका छौँ होइन। आफ्नो खेतबारी खनेर बाँझो नछोड्ने सिद्धान्त। अब यसमा चाहिँ हजुरहरू पढे लेखेको पनि हुनुहुन्छ, यसमा जस्तो अब हामीहरूको लगानीको हिसाब गर्दाखेरि त हामीलाई फाइदा छ कि छैन खेती लाएर खास यसरी खेत आफूलाई खाना चाहिँ हुन्छ, तर हिसाब गर्दाखेरि होइन गोरु जोताई फेरि बाँझो जोतेको फेरि रोपेको गर्दाखेरि त्यो धान र परालसित चाहिँ नि किनमेल सार्दाखेरि त त्यति नाफा छैन।
लाएर आफूलाई खान भयो नि। छैन।
एकजना साथीले भन्नुहुन्थ्यो, पोखराको मेरो साथीले, यहाँ खेती लाउनु भएको छ अरे 40,000 खर्च भएको छ अरे, अनि धान ऊहरू बेच्दाखेरि 22,000 पऱ्यो भन्नुभएको थियो कि होइन। अनि घर खाना भयो ठिकै छ भन्नुभएको थियो।
त्यही हो।
फेरि आफ्नो चाहिँ अर्ग्यानिक खाना खान पाइयो। हाम्रो छोरीहरूले पनि तल चाहिँ बाँझो खन्दै हुनुहुन्छ होइन। र यो तलको अड्काउँदै पऱ्यो होइन।
अगाउँदै हो।
र हाम्रो सिरबारी कता पर्छ बाबु?
सिरबारी हो।
ए सिरबारी उता पर्छ। फेरि यो जुराको नाम के हो?
थुम्रो
तुमरा जुरो भयो होइन। यहाँबाट सूर्योदय कहाँ कहाँबाट देखिन्छ?
थुम्रो यता टावरबाट।
त्यो टावर उताको टावरबाट होइन। त्यो टावरको नाम के हो? भ्यू टावर त भ्यू टावर। त्योभन्दा पहिला के नाम थियो? थाप्ले थियो होइन। ठिक छ। अब हाम्रो कान्छाले यहाँ नजिकै जोते थियौँ, म चाहिँ जाँदैछु होइन। र
अलि रताम त जोतेको छ।
अब बाबुले एसएलसी बिएससी 11 12 यहीँ पढ्ने होला नि पञ्चमलाई होइन?
ड्राइभर हुने अरे।
यहीँ पनि।
यो जोत्न कहिले सिक्नुभयो भाइ हजुरले?
ए यो त जन्मेदेखि।
फुलफुटे सिकेको हो? जन्मेदेखि हो? जन्मेदेखि चाहिँ सिकियो होइन? ठिक छ। होइन, जोत्न राम्रो जोते भाइले, ठिक छ। र दर्शकबिन, यसरी हामीले चाहिँ नि यो आफ्ना खेतबारीहरूलाई यसरी बाँझो जोतेर हामीलाई त्यति धेरै फाइदा नभए पनि हाम्रो भाइहरूले बताउनु भयो त्यति धेरै हामीलाई फाइदा त हुन्न। धान खेती गर्दाखेरि हामीलाई खर्च त्यसरी मेन्टेन गर्दा त हामीलाई पुग्दैन। त्यो गोरुको अब दिनको 500 500ले नि अब दुइटाको 600 600ले नि 1200 गयो र हलीको 1000 रुपियाँ गयो। अरू विविध खर्चहरू गर्दाखेरि हामी थुप्रै खर्च आउँछ। त्यसरी चाहिँ नि हामीले धानमा र परालमा कन्भर्ट गर्दा त्यति नाफा त हुन्न भन्ने कुरो यहाँ आयो। तर पनि आफ्नो खेतबारीमा आफू घरै बसिन्छ होइन, गोरु पनि यत्तिकै हुन्छन् भने यो आफ्नै चाहिँ जुन उत्पादनहरू छन् र तिनै चिजहरूले हामी आफैले आफ्नै खेतमा आएर आफ्नै गोरु ल्याएर अब बस्ने समयमा ल्याएर काम गर्दाखेरि फेरि त्यो जुन धान फलेको हुन्छ होइन, अब अन्त कि त त्यो चाहिँ अन्त काममा जानु पऱ्यो र लगातार हामीले अन्त काम पनि पाउँदैनौँ। त्यस कारणले गर्दा गर्ने के त भनेपछि खेती गर्ने भइयो होइन। मेरो भन्नुको तात्पर्य के हो भने हामीले यसरी खेती गर्दाखेरि आधुनिक तरिकाले अब यो हामीले चाहिँ भनेर भने कि सरकारको लेभलबाट चाहिँ यस्तो ग्रामीण क्षेत्रहरूमा कुन खेतीहरू उन्नत तरिकाले हुन्छ, यहाँ कुन खेतीहरू लगाएर हामीले यहाँको चाहिँ तरकारीहरू खेतीहरूलाई विदेशसम्म पुर्याउन सक्छौँ, त्यो कुरालाई हामीले मध्यनजर गरेर एउटा ठुलो संरचना बनाएर हामीले काम गर्न सक्यौँ भने यस्ता पाखा पखेराहरूमा पनि हामीले सुन फलाउन सक्छौँ, अत्याधिक रूपमा हामीले कमाउन सक्छौँ। हिजो र अस्ति आजभन्दा 7-8 दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ र एकजना युवाले, लभ समर्पण भन्ने युवाले भन्नुभएको थियो, हामीले यिनै पाखा पखेरामा आधुनिक तरिकाले खेतीपाती गर्ने हो भने महिनाको 2-3 लाख कमाइन्छ, यहीँ सजिलै कोरिया अमेरिका जान पर्दैन दाइ भन्नुभएको थियो। त्यो पनि मलाई एकदम कुरा चाहिँ चित्त बुझेको थियो, किनभने यी पाखा पखेरामा हामीले असिनो तर्काउन सक्ने र असिनो नआउने समयमा हामीले अर्ग्यानिक खेती, बेमौसमी खेती लगाउन सक्यौँ भनेदेखि हामीले बल्ल यसमा इन्कम गर्न सक्छौँ। त्यसमा पनि हाम्रा किवी खेतीहरू, यस्ता च्याउ खेतीहरू होइन, क्याप्सिकमहरू, यस्ता विभिन्न किसिमका तरकारी, अलिकति भेराइटी हिउसिमीहरू, यस्ता कुराहरू, लहरे खेतीहरू, करेलाहरू, लौका, चिचिन्ना, काँक्रा, घिरिम्ला, यस्तो ठाउँमा धेरै फल्छ होइन। र यिनीहरूमा चाहिँ आधुनिक तरिकाले र ठुल्ठुला थाँक्राहरू हालेर एकदम व्यवस्थित तरिकाले गर्ने भने यिनीहरूमा उत्पादन गर्न सकिन्छ। र अत्यन्त राम्रो राम्रो ठुल्ठुला चाक्ला चाक्ला बाटाहरू, ठाउँ ठाउँमा पुलहरू बनाएर बर्सातको समयमा पनि गाडी घोडाहरू अगाडि चाहिँ चल्ने बनाएर अनि त्यसलाई चाहिँ हामीले यहाँबाट बुटोल, पोखरा, काठमाडौँ, नारायणघाट यी विभिन्न किसिमका ठाउँहरूमा हामीले एक दिनभित्रमै पुर्याउन सकियो एकदम सुरक्षित तरिकाले भने त्यसपछि हामीलाई इन्कम हुन्छ। र डाइरेक्ट हामीले अब यो पोखरामा चाहिँ इन्टरनेसनल र एयरपोर्ट पनि बन्दैछ, त्यहाँबाट अथवा हामीले चाहिँ नि र समुद्रको बन्दरगाहसम्म हाम्रा तरकारीहरूलाई लाने सिस्टम बनाएर हामीले विदेशसम्म यहाँका अर्ग्यानिक तरकारी, अर्ग्यानिक साग, मुला, गाजर यस्ता यी विभिन्न कुराहरू हामीले पुर्याउन सक्यौँ भने पनि हामीलाई अत्याधिक नाफा हुन्छ। र यी जमिनहरूको हामीले त्यसरी चाहिँ फाइदा लिन सक्छौँ। र आज मैले एउटा चाहिँ नि भिन्डीको विषयमा चाहिँ भिडियो पनि बनाएको छु, गाउँमा भिन्डीहरू चाहिँ कसरी गर्ने भनेर पनि सिकाएको छु। यदि हाम्रो यही गाउँको दाजुभाइहरूले त्यो भिडियोहरू हेर्नुभएको छ भने त्यहाँबाट सिकेर चाहिँ हजुरहरूले खेती पनि लगातार गर्नुहोस्। हामीले एक दिनमा यत्तिको गाउँबाट लगभग 20-22 गाडी चाहिँ र तरकारीहरू हामीले निकाल्न सकिन्छ। सबै मिलेर हामीले गर्ने नि त्यो पनि अत्यन्तै बेमौसममा। र त्यसका मूल्यहरू होइन, बेमौसममा निस्केका तरकारीका मूल्यहरू 100 रुपियाँ 50 रुपियाँ किलो मिनिमम हुन्छ। त्यसरी गर्दाखेरि हामी चाहिँ विदेशी र अर्काको चाहिँ गुलामी भएर काम गर्नु पर्दैन, आफ्नै यिनै खेतबारीमा आधुनिक तरिकाले हामीले खेती गर्न सकिन्छ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। तपाईँहरूले यो अन्तिमसम्म एग्रो चिरन युट्युब च्यानल चाहिँ हेरिदिनु भयो। आज यो जोत्ने क्रममा, बाँझो जोत्ने क्रममा हामीले यो चाहिँ भिडियोहरू बनायौँ र तपाईँहरूले पनि हेरिदिनु भयो। र हाम्रो यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद।